हामी विघटन गर्छौँ, हामी बनाउँछौँ, हामी बनाउँछौँ फेरि। अहिले टाइम हो, अहिले ड्राइभ ल्याउनु टाइम हो, अहिले ड्राइभ ल्याउनु टाइम हो। तपाईँ को ड्राइभ माग्ने? तपाईँ को ड्राइभ माग्ने? तपाईँ को? यो संसार हामी मान्दैनौँ, मान्दैनौँ। तपाईँ को? दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा बचेको हामीले गोली खाएर तपाईँ दुई तिन संविधान बनाउने यो मान्दैनौँ।
यो जेन्जीको नाममा म जेन्जी, म जेन्जी, म जेन्जी भन्दै आएको उफ्रेको देख्छु म चाहिँ हैन। अब यहाँ पनि पार्टीगत घुसपेट हुन थालिसकेछ क्या हैन। आफै आफैमा लडिरहेछ, आफै आफैमा बाजेर बसिरहेछ। अब जेन्जी भनेको न कि बालबालिका हो, जेन्जी भनेको यो देशको अभिभावकत्व लिन सक्ने, यो देशलाई एउटा दिशा निर्देश गर्न सक्ने मान्छे हो भनेर तपाईँहरूले त्यसको प्रमाण चाहिँ कहिले दिनुहुन्छ? यति बेला हो। जेन्जी भनेको एउटा यस्तो शक्ति हो जसले यो देशलाई सही ट्र्याकमा हाल्न सक्छ भन्ने आफूले आफूलाई प्रमाणित गर्न सक्ने समय भनेको यो टाइम हो। तपाईँहरू एक आपसमा लडेर, एक आपसमा झगडिएर हैन, आफ्नो चाहिँ अनमेच्युरिटी जुन छ त्यो प्रदर्शन गर्नु तपाईँहरूको त्यो चाहिँ कायरता भन्छु हैन। यिनीहरूमा परिपक्वता नै छैन भन्ने खालको तपाईँहरूले एउटा म्यासेज दिइराख्नु भएको छ समाजलाई। म जेन्जी, म जेन्जी, तपाईँहरू यार पार्टीगत सोचभन्दा बाहिर कहिले आउनुहुन्छ क्या तपाईँहरू? मैले देखिरहेको छु पार्टीका मान्छेहरू, म कति मान्छेहरूलाई चिन्छु त्यहाँ हैन। रविकिरण हमाल भनेको राप्रपाको नेता हो, ऊ जेन्जी कहाँबाट भयो? पार्टी छोडेर आउनुहोस् न, पार्टीलाई घरमा राखेर आउनुहोस्। तपाईँलाई यदि जेन्जी भएर पठायो भने त राजा ल्याउनुपर्छ भनेर सिग्नेचर गरेर आउनुहुन्छ, त्यो कुरा जेन्जीहरूले मान्छ त? क्वेसन यहाँ हो क्या। एकजना यो तनुजा पाण्डे भन्ने बहिनी हुनुहुन्छ होइन, उहाँले चाहिँ इन्टरभ्यूमा बोलेको त राम्रै देखेँ, तर उहाँ पनि नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनको मान्छे हो। मिठो कुरा गर्ने मान्छेहरू सबै इमान्दार र सच्चा हुन्छन् भन्ने छैन क्या हजुर। हामीले के हेर्छौँ, सोसियल मिडियामा राम्रो बोलिदियो भने आ यो त खत्रै हो भनेर भन्छौँ क्या हामी, गलत त्यहाँनिर गर्छौँ हामी। जस्तो कि यो एकजना सुदन गुरुङ भन्ने भाइ छ, अर्को यो मिराज ढुङ्गाना भन्ने भाइ छ होइन। यिनीहरूले मैले देखिरहेको छु जेन्जीलाई चाहिँ मोबिलाइज गर्ने मान्छेहरू त उहाँहरू हो नि त, मेन मान्छे उहाँहरू हो। तर आज उहाँहरूलाई बाइपास गरेर अर्कै म जेन्जी, म जेन्जी, म जेन्जी भन्दै यो माओवादीको कार्यकर्ताहरू त्यसरी उफ्रिया छ, एमालेको कार्यकर्ता त्यसरी उफ्रिया छ, काङ्ग्रेसको कार्यकर्ता त्यसरी उफ्रिया छ होइन। पार्टी चाहिँ तपाईँहरूले कहिले छोड्नुहुन्छ? पार्टीलाई छोडेर आउनुहोस् न। सङ्क्रमणकाललाई हामीले जति लम्ब्याउँछौँ त्यति बेफाइदा हामी नेपाललाई नै हुन्छ होइन। अब हामी यो देश बनाउने युगतिर जानुपर्छ क्या। यो देशलाई सही ट्र्याकमा हाल्ने एउटा समय आएको छ। यो समयलाई चाहिँ यत्तिकै खेर जान नदिउँ, सही तरिकाले सही मान्छेलाई रिप्रेजेन्टेटिभ गरौँ होइन। मान्छेहरूले भने सुन्छु म चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने भनेर उफ्रेको देख्छु म चाहिँ। सुशीला कार्कीको ब्याकग्राउन्ड के हो भनेर बुझ्नु भएको छ तपाईँहरूले? नेपाली काङ्ग्रेसको मान्छे हो ऊ चाहिँ, नेपाली काङ्ग्रेसले नै उसलाई चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म पुर्याएको मान्छे हो ऊ चाहिँ। त्यो त के भयो भने उहाँहरूको टर्म एन्ड कन्डिसनहरू मिलेन, शेरबहादुर देउवाको सबैका सबै भनेको कुराहरू मान्नु भएन र उहाँलाई चाहिँ महाअभियोग लगाएर निकालेको भएर उहाँहरू चाहिँ के अरे सुशीला कार्की त्यसबारे बौलाएर हिँडेको हो। एउटा यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे, उसलाई त सबै थाहा छ त, यहाँ कुन मान्छेले कति भ्रष्टाचार गरेको छ भन्ने त उहाँलाई सबै थाहा छ त। त्यस कारण उहाँले भ्रष्टाचारको बारेमा बोल्दै जानुभयो मिडियामा, त्यो कुरा हामीलाई राम्रो लाग्यो र उहाँलाई चाहिँ हामीले अहिले ए उहाँलाई बनाउनुपर्छ भनिरहेछौँ। यदि तपाईँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सोच गर्दै हुनुहुन्छ भने उहाँको ठाउँमा गगन थापालाई बनाउँदा के फरक पर्छ त? म चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा छुइनँ है, बरु सागर ढकालको पक्षमा छु म, हर्क साम्पाङको पक्षमा छु म, कुलमान घिसिङको पक्षमा छु म होइन। उहाँहरू जस्तो मान्छेहरू आउनुपर्छ होइन। जेन्जीले यदि साँच्चीकै जेन्जी पुस्ताकै मान्छे चाहेको भने सागर ढकाललाई why not बनाउन प्रधानमन्त्री होइन। त्यस पछाडि चुनाव गर्छ, 6 महिनापछि चुनाव हुन्छ, बालेन शाह अगाडि आउँछ। यो देशमा मान्छे नै नभए जस्तो किन सुशीला म्यामलाई चाहिँ ल्याउने भने क्या। अर्को कुरा के पनि हो भने सुशीला म्यामलाई चाहिँ अहिले प्रधानमन्त्री हुनको लागि मेरो आफ्नो विचार हो, मलाई त्यो म कानुनको विज्ञ मान्छे त होइन, कानुनी अडचन पनि आउन सक्छ, किनभने उहाँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो, प्रधान न्यायाधीशबाट रिटायर भइसकेको मान्छे हो। उहाँलाई चाहिँ अहिले प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनको लागि कानुनी अडचन पनि आउला जहाँसम्म होइन। यो कुरालाई पनि ध्यान दिनुपर्छ। र मान्छे नभए जस्तो होइन, कुनै मान्छेले मान्छे नै नपाए जस्तो त्यो नगरौँ। यहाँ मान्छे थुप्रै छन् होइन।
जस्तो अब सन्दुक रुइतजी हुनुहुन्छ, उहाँ पनि एउटा क्यापेबल मान्छे हुनुहुन्छ, एकदम निष्कलङ्क मान्छे पनि हुनुहुन्छ उहाँ, होइन? अप्सनहरू धेरै छ क्या। अब हाम्रो मेयर हर्क साम्पाङज्यूले मलाई बनाउनुहोस् भनिराख्नु भएको छ, उहाँलाई नै दिइदिउँ न देशको जिम्मा, फरक के पर्छ भने, होइन? जसले हुन चाहेको छ, जसले यो देशलाई केही गर्न चाहना राखेको छ, जिम्मा दिएर त हेरौँ एकपटक। मलाई लाग्छ मेयर हर्क साम्पाङज्यूको हातमा यो देश दियो भने घाटा चाहिँ गर्नुहुन्न उहाँले, यो देशलाई घाटा हुने काम चाहिँ गर्नुहुन्न, होइन? देश रातारात डेभलप होला चाहिँ भन्दिनँ, तर उहाँले गलत पनि गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न। सबैभन्दा ठुलो यो देशको शत्रु भनेको भ्रष्टाचार हो, उहाँले त्यो भ्रष्टाचार गर्नुहुन्न, यो कुरा ढुक्कै छ, होइन? उहाँले यो देशलाई सही दिशा दिन सक्छु भनिराख्नु भएको छ, यो देशको जिम्मा उहाँलाई दिँदा के फरक पर्छ त, होइन? अब जस्तो बालेन शाहले अगाडि आउन मान्नु भएन, बालेन शाह अगाडि आउनु मान्नु भएको छैन, उहाँ म चुनावै जितेर आउँछु भनिराख्नु भएको छ भने, होइन? उहाँ चाहिँ म चुनावै जितेर अगाडि आउँछु भनिराख्नु भएको छ भने किन टाउको दुखाउने? उहाँलाई चुनावपछि आउन दिनुहोस्, अहिले मेयर हर्क साम्पाङलाई जिम्मा लगाइदिउँ, होइन? त्यसकारण भाइ बहिनीहरूले पनि एकदमै सोच विचार गर्नुहोस्। मेरो तर्फबाट हर्क साम्पाङ, कुलमान घिसिङ र सागर ढकालमध्ये एकजना हुनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँहरू के छ विचार? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.